महेन्द्रजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
श्रमदान चल्दैछ, तपाईँ त नियमित श्रमदाता।
एकदम नियमित हुनु पऱ्यो नि त, होइन र?
अहिले तपाईँ श्रम संस्कृति पार्टीमा आएको पनि 6-7 महिनाभन्दा बढी भइसक्यो होइन?
ल
यसरी श्रम संस्कृति पार्टीमा आउनेहरू कतिपयले आज के भने पार्टी छोडेर जाने लर्को भन्दा पनि एउटा फाटाफुट्टा गइराखेका छन् होइन?
लर्को केही मान्छेहरू,
लर्को चाहिँ नभन्नु, फाटाफुट्टा गइराखेका छन्।
केही मान्छेहरू
अब मैले नामै लिन चाहे, एकजना नरनाथ गौतम भन्ने केही महिना अगाडि जोडिनु भएको थियो, अनि केही महिना अगाडि जोडिनु भएको थियो, तर पछिबाट फेरि उहाँ के चित्त बुझेन अनि जानुभयो होइन? गएर के के भन्नुभयो भने तपाईँको यो श्रम संस्कृति पार्टी त मैले खोलेको हो, हर्क साम्पाङ त मेरो कार्यकर्ता हो होइन, यो श्रमदान गर्ने मेरो भिजन हो भनेर विभिन्न भ्रम छर्ने काम गरिराखेको छ होइन? कसैले पत्याउँदैन ती मान्छेलाई होइन? ती मान्छे त्यस्तो गर्ने खालको पनि होइन, तर त्यस्ता पात्रहरूले भ्रम सिर्जना गर्छ।
होइन।
त्यो कारणले तपाईँहरूलाई चाहिँ कसरी विश्वास गर्नु त? अब जति पनि जोडिनु भएको छ, श्रम संस्कृतिमा लागिरहनु भएको छ, काम गरिरहनु भएको छ, भोलि गएर तपाईँलाई फेरि अर्को नरनाथ कसरी नबन्ने भन्ने धेरै नै प्रश्न जिज्ञासा राख्छन् क्या सर?
त्यो यस्तो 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 छ, त्यसको त्यो नरनाथ भन्ने मान्छेको बहसै गर्न मिल्दैन कि। जस्तै मेरै विषय भन्नुहुन्छ भने म त मेरो कर्णालीको अथवा देशकै म एउटा ऊ हो के, अर्कै किसिमको हुन्छ नि।
हजुर हजुर।
हर्कराज साम्पाङ पूर्वतिर धरानतिर एक्लै माइक समातिरहँदा, पूर्वको धरानमा मेयर भएर धरानमा पानी ल्याइरहँदा, म हुम्लाका प्रत्येक बस्तीमा म एउटै माइक समातेर ठाउँ ठाउँमा घुम्दै गर्दा, त्यो बाटो सफा गर्दै गर्दा मलाई भन्थे कि तपाईँ त पूर्वको हर्कराज साम्पाङ जस्तो मान्छे एक्लै सरसफाइ गर्नुहुन्छ, एक्लै जनताका विषयवस्तु उठाउनुहुन्छ भनिराख्नुहुन्थ्यो कि। त्यस कारणले गर्दाखेरि त्यो नरनाथ भन्ने मान्छेलाई जोडेर होइन यो श्रम संस्कृति पार्टी अथवा हामी जस्ता देशप्रेमीहरूको त्यो गर्नुपर्ने आवश्यक छैन। उहाँ त के, म त उहाँसँग उहाँको कुनै कमेन्ट गर्नै चाहँदैन कि उहाँ, किनभने उहाँले एकपटक कार्यक्रममा मैले देखेको थिएँ
होइन, कसैले पत्याउँदैन उनको कुरालाई। यद्यपि भ्रम चाहिँ आम मानिसमा भ्रम छर्ने अनि विरोधीहरूले चाहिँ त्यसैलाई टेकेर उसैको कुरा सुनेर यस्तो अरे उस्तो अरे झन् दिग्भ्रमित गर्ने काम गरिरहेका छन् नि त।
विरोधी उहाँको त्यो निष्ठा, उहाँको नैतिक पतन हो नि त, होइन र? उहाँले भन्नुहुन्छ कि हर्कराज साम्पाङलाई मैले कार्यकर्ता बनाए भन्नुहुन्छ।
हो, पार्टी खोल्ने नै उसले आइडिया दिएको भन्छ।
हर्कराज साम्पाङ हो, हर्कराज साम्पाङलाई श्रम गर्न मैले सिकाएँ भनेर त्यो किसिमको भरम गरिहाल्नुहुन्छ भनेपछि मलाई त्यस्ता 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 उहाँ भनेको अब यो देशको गौतम बुद्ध पनि मान्छे हो नि।
अनि तपाईँ पत्याउनुहुन्छ? त्यस्तो पत्याउने खालको मान्छे छ?
गौतम बुद्ध जस्तो मान्छेको पनि एउटै मतदान, एउटै मत हो। हर्कराज साम्पाङले पनि एउटै मत हाल्नुहुन्छ, एउटा मात्रै। त्यो नरनाथ भन्नेहरूले पनि एउटै हाल्छ। उसको भनेको महत्त्व भनेको मतदानको दिन मात्रै हो के। त्यो मत हुन्छ नि एउटा निर्वाचनमा मत, त्यस्ताहरूको एउटा मतको लागि मात्रै हो के।
ए नरनाथको ए हो हो।
त्यो मत त गौतम बुद्ध बन्ने निष्ठा इमान्दारको पनि एउटै मत हुन्छ।
होइन, कतिपयले के भन्छ भन्दाखेरि नरनाथलाई कसैले युज गर्यो होइन, जसको चाहिँ तपाईँको दुईचार पैसामा प्रयोग गर्यो भन्छन् क्या। जसले चाहिँ तपाईँको केही पात्रहरूले केन्द्रीय सदस्यता मागेको थियो, केन्द्रीय सदस्य हुन नपाइसके पछाडि पार्टी छोडेर गए, अनि ती पार्टी छोडेर जानेहरूले नरनाथलाई युज गरेर दुईचार पैसा, दुईचार रुपियाँ पैसा दिएर उफार्नु लाग्यो, हर्क साम्पाङको विरुद्ध बोल्नु लाग्यो भन्छन् क्या।
यस्तो म त्यसलाई केही पनि भन्दैन सर, होइन, म त्यसलाई केही पनि भन्दैन, म त्यसलाई केही पनि भन्दैन। अन्त उसलाई कसले ऊ जब केही हुनु पऱ्यो नि त उफार्नको लागि पनि, त्यससँग केही क्वालिटी हुनु पऱ्यो नि त। त्यो क्वालिटीहीन भएका मान्छेले कसैले पनि लगानी लाउला जस्तो मलाई लाग्दैन है। उहाँले यता केही पाउला भनेर आउनुभयो, विभिन्न भगवान जस्तो सम्झनु भनेर केही लिन खोज्नु भएको थियो। केही भगवान त कुनै मान्छे भगवान त हुँदैन नि त। हो, त्यस कारणले उहाँहरू जानु भनेको ठुलो कुरा होइन। उहाँको मूल्य भनेको एउटा मत मात्रै हो। मतदान गर्दाखेरि एउटा मत हर्क साम्पाङको पनि उही मतको मूल्य हुन्छ, त्यो नरनाथ भन्ने मान्छेको पनि एउटै मत हुन्छ। त्यही मतसँग मात्रै उसको मूल्य हो, अरू कुनै उसको कुनै हैसियत छैन, कुनै किसिमको पनि भाइब्रेसन छैन। त्यो नरनाथसँग म त उहाँ बनेका एउटा हुन्छ नि, यो पार्टीमा रहनुभन्दा नरहनु नै राम्रो हुन्छ।
के भन्नु त त्यस्ता पात्रहरूलाई? ए त्यस्ता पात्रहरू
हो, सुन्नु नि, एउटा कार्यक्रम भइरहेको हुन्छ, सारा श्रमदाता हेरिरहेको हुन्छन्, अन्त आफै मञ्चमा आएर हर्कराज साम्पाङ भगवान भनेर त्यो बिचबाट मात्रै पागल बौला जस्तो हो, फोटो फुट्दा त्यो अराजक, त्यो त्यस्तो मान्छे त छैन नि।
फोटो पूजा गर्दै गरेको पनि थियो होइन। के भन्छ भने कतिपयले श्रम शक्ति पार्टीमा रहँदाखेरि कहीँ कतैबाट 2-4 हजार पैसा आइन्जेल ऊ खुसी भयो, बस्यो, खायो, अनि यता पैसा आउनु छोडिसके
हजुर त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यसो हुनसक्छ।
पछाडि अनि हर्कसम्म मुर्दाबाद भन्दै हिँड्यो भन्छन् क्या।
यदि दुई
भने
चार हजार पैसा दियो भने बिचरा उहाँ अशक्त मान्छे हो।
यस्ता पात्रहरू त धेरै हुँदो रहेछन्। एकपल्ट तपाईँ योभन्दा केही अगाडि पश्चिमतिरकै, तपाईँकै पश्चिमतिरकै भरत तिवारी भन्ने मित्र हुनुहुन्थ्यो, उहाँले पनि धेरै सहयोग उठाउनु खोज्नुभयो, आह्वान गर्नु फेसबुकमा होइन।
अन्त तपाईँलाई के लाग्छ त्यो सुन्नु न।
होइन, झन् भरतजीले पनि धेरै फेसबुकमा आह्वान गर्नुभयो, सो के अरे चन्दा भेटीदानको के आह्वान गर्नुभयो फेसबुकमा, तर उठेन क्यार, नउठिसकेपछि उहाँ आफै म पार्टी छोडेँ भनेर हिँड्नुभयो।
अन्त भरत तिवारी जस्ता मान्छे, यो नरनाथ जस्ता मान्छे यो श्रम संस्कृति पार्टीमा आएर अन्त काङ्ग्रेस एमालेको विरासतहरूलाई तसनस पार्छन् त। अहिले यो रविहरू र यो बालेनहरूको जुन छ नि विभिन्न किसिमका भरम छन् नि, यो तसनस पार्न सक्ने यिनको हैसियत हुन्छ त? हाम्रो श्रम संस्कृति पार्टीमा भरत तिवारी जस्ता नरनाथ जस्ताहरू भनेको मत मात्रै हो क्या यिनीहरूको। यी अब हामीले यिनीहरू जस्ता मान्छेलाई खेडेर अझै श्रम संस्कृति पार्टीलाई एक नम्बर पार्टी बनाउन सक्छौँ। यिनीहरूलाई कुनै ठाउँको नेता बनाएर, कुनै ठाउँको कुनै इन्चार्ज, कुनै नेतृत्व बनाएर यो त भन्दैन नि त। यिनीहरूको चाहिने भनेको मतदान मात्रै हो कि मत मात्रै हो। त्यस कारण यिनीहरूसँग त्यो जोडिँदैन। हेर्नु, भोलि हाम्रो पश्चिममा पनि यस्ता यी नरनाथ जस्ता त्यस्तो होइन, त्यही किसिमका मैले भने नि जनजाति आदिवासी मूलवासीहरूमध्येको हिरा डायमन्ड भनेको को? हर्कराज साम्पाङ त प्रष्ट भइसक्यो नि त।
हो हो
हो, अब फेरि यो देशमा खसारे पनि त छन् नि, छैनन् त? खसारे पनि छन् त। हो, खसारे र पश्चिममा पनि त्यो डायमन्ड जस्ता मान्छेहरू खोज्नु पर्यो के भन्नु नै हो।
तपाईँ पनि आइदिनु त, तपाईँ पनि यहाँ उठिदिनु त।
डायमन्डहरू छन् नि, डायमन्ड हर्कराज साम्पाङ डायमन्ड भनेर के भयो, ऊ भइसके, उहाँ त आइसक्नुभयो, नेतृत्व लिइसक्नुभयो।
हजुर हजुर
अब पश्चिममा पनि खसारेमा पनि खसारेहरू मध्येका डायमन्ड देशप्रेमी राष्ट्रप्रेमीलाई जोडेर अझै मिलेपछि पार्टी बनेपछि पार्टी एक नम्बर पार्टी बन्छ, देशको नेतृत्व गर्छ। यति गइलागेका ती हुन्छ नि झुसे बाडुला जस्ता त्यो भरत तिवारीका पछि लाग्यौँ, यो बिचरा आयो यो गयो, त्योसँग यो हाम्रो नरनाथ गौतमज्यूसँग हेरेपछि त कसरी पार्टी बन्छ त? बन्छ भन्नु नि त।
भर्खरै भर्खरै खसारेको कुरा आयो। तपाईँले पनि पृष्ठभूमिबाट सुनिरहनु भएको थियो हाम्रो महेन्द्रजी र मेरो संवादलाई होइन। जस्तै अहिले हामीले नरनाथ र भरत तिवारी जस्तो पात्रको कुरा गरिरहेका छौँ हामीले होइन। उहाँहरू केही दिन आउनुभयो, दिग्भ्रमित गर्नुभयो, म चाहिँ श्रमदाता नै हो, श्रमशक्ति पार्टीमै लागेको हुँ भनेर भन्नु पनि भयो, गरे जस्तो पनि गर्नुभयो केही होइन। अनि धेरैले भन्छन् भने जस्तो आफूले पैसा सहयोग नपाइसके पछाडि होइन उहाँहरू छोडेर जानुभयो भन्ने कुरो भनेको छ। अब तपाईँ चाहिँ के भन्नुहुन्छ, कसरी बुझ्नु भएको छ त भन्नु?
यो मेरो विचारमा चाहिँ कस्तो लाग्यो भने हजुरको अब हामी श्रमदाताहरूबाटै हामीले नगद अलिअलि सङ्कलन गरेर टी सर्ट छाप्ने हरेक गरेका थियौँ। त्यसबाट बाँकी रहेका पैसा उहाँहरूले खान पाउनु भएन, जानुभयो। अब ठुलो भाग खान जानुभएको घन्टीमा मासु भात खान जानुभयो क्या। हाम्रो यहाँ दाल मटर चिउरा खाइन्छ भने उहाँ मासु भात है।
होइन, नरनाथजीलाई त घन्टीले लियो र लिएको छैन होला
होइन होइन, उहाँ अर्को हुनुहुन्छ नि भरतजी।
भरतजी? ए उहाँ घन्टीमा गइसक्नुभयो?
त्यसले गर्दाखेरि अब हामी चाहिँ अर्काको कुरा गर्नुभन्दा पनि हामी आफ्नो श्रम गरौँ, आफ्नो गाउँठाउँ बनाऊँ भन्नेपट्टि लागेको छौँ हामी चाहिँ। हामीले बुढानीलकण्ठ नगरपालिकालाई हामीले कसरी चाहिँ नि श्रम गरेर हाम्रो बुढानीलकण्ठको जनतालाई चाहिँ नि आश्वासन मात्रै होइन, हामी गरेर देखाउँछौँ, हामी गर्छौँ, हामी देशैव्यापी रूपमा चाहिँ हामी गर्छौँ भनेर हिँडेका छौँ। काम गर्छौँ, श्रम गर्छौँ। हामीले जनतालाई चाहिँ नि कल कारखानाहरूदेखि लिएर भौतिक सुख सुविधा दिन चाहन्छौँ हामी श्रमले। त्यसले गर्दाखेरि
सर जस्तै छ नि भरत तिवारी मान्छे, मैले उसलाई भौतिक भेटेको त छैन, तर यसो हाउभाउ देख्दा नेपालगञ्ज बाँके जस्तो जिल्लामा त्यो भरत तिवारी जस्तो मान्छेले बाँकेलाई उठाउँछ त, उठाउँछ त?
हजुर अलि नजिक लिएर बोलिदिनुहोस्।
अन्त कसरी हामीले त्यो त्यहाँ छ नि बाँके जिल्ला भनेको त नेपालको एउटा पहिचान भएको जिल्ला हो नि त।
हो हो
बौद्धिक सफलता भएका, बौद्धिक क्षमता भएका देशप्रेमीहरूको जमात हो नि त।
हो
त्यहाँ काङ्ग्रेसको गढ छ, त्यहाँ राप्रपाको गढ छ, त्यहाँ अहिलेको घन्टी भन्नेहरूको गढ छ।
हो हो हो
त्यस्तो अवस्थामा बाँके जिल्ला श्रम संस्कृति पार्टीको सबभन्दा योग्य भरत क्या तिवारी मानेर त त्यो पार्टी उठ्दैन नि, उठ्छ त। अन्त हाम्रो यो खसारेमा हाम्रो के अरे त्यो हाम्रो यो अहिलेको आएको
नर गौतम।
नरनाथ गौतम भन्ने मान्छे, ओ नरनाथ गौतम जस्ता मान्छेलाई अन्त यो पार्टीको अस्ति कहाँ पनि देखाएको थिएँ क्या मैले, कहाँ पोस्ट पनि देखाएको थिएँ, कहाँ सञ्चार मन्त्री बनाएको थिएँ होइन, कहाँ आएको थिएँ कि भाइरल देखाएको थिएँ कि। अनि त्यस्ता मान्छेहरूलाई अघि सारेर पार्टी बन्छ, बन्दैन नि त। उनीहरू भनेका कहिलेकाहीँ श्रमदान गर्न आउने, कहिलेकाहीँ चुनावको बेला यसो अलिकति केही दिएर यसो बोर्ड हाल्ने मान्छेहरू हुन् के भन्ने उनीहरूसँग।
होइन, नरनाथ गौतमको हावभाव हेर्नु भएको थियो, विचार गर्नुभएको थियो नरनाथ गौतमको। नरनाथजी के भन्नुहुन्थ्यो भने तपाईँको काहीँ कार्यक्रम हुँदैछ भने कसैले स्टेजमा बोलाउनु पर्दैन थियो, आफै गएर चाहिँ नमस्कार गरेर स्टेज आसन ग्रहण गर्थ्यो होइन।
आफै आफै जाने। अन्त हर्कराज साम्पाङलाई भगवान हो भन्ने होइन, त्यस्तो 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 होइन।
कसैले होइन, कसैले तपाईँको उहाँलाई अतिथिको आसन ग्रहण गराउन बोलाउने होइन, निम्तो दिने होइन, आफै गएर नमस्कार गरेर आसन ग्रहण गर्ने मान्छे।
उहाँ भनेको अहिले अलि फरक क्षमताका अलिकति अपाङ्गता पनि हुनुहुन्छ होइन, अलिकति हुनुहुन्छ नि होइन।
हो हो हो
उहाँलाई हामीले भए यसो कान संरक्षण गर्ने हो कि, उहाँलाई केही भए पनि अझै संरक्षण गर्ने हो, केही छैन होइन।
हो
उहाँ जस्ता मान्छे हाम्रो श्रम संस्कृति पार्टीमा उनले अबको यो काङ्ग्रेस एमाले र यी अहिलेका घन्टी भन्नेहरूको विरासतलाई तसनस पारेर नयाँ श्रमदाताको युग तयार गर्छन् भनेर अन्त हामीले सोच्नु भनेको भरम होइन, त्यो सम्भव हो, त्यो भरम होइन, भरम हो कि ल भन्नु सम्भव छ र कसले स्वीकार्छ त?
हो हो हो
स्वीकार्दैन नि त। उहाँ त गल्लीमा सडकमा कुटाइ पाउनुहुन्छ, सडकमा लात्त हनाइ पाउनुहुन्छ, उहाँको कुनै नैतिकतै छैन नि त।
हो हो हो
छ त? हिजो त्यही केपी ओलीलाई हत्यारा भन्नुहुन्थ्यो, प्रचण्डलाई हत्यारा भन्नुहुन्थ्यो, हिजो के हो बालेन शाहलाई कहाँ लुसिफर भन्नुहुन्थ्यो, यो रविलाई सहकारी ठगी भनेर कति नारा लगाउनुहुन्थ्यो, यहाँ हाम्रो हर्कराज साम्पाङलाई भगवान् भनेर ठान्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, त्यो पूजा राखेको थियो, फोटो राखेर पूजा गरेको देखिन्थ्यो नि त।
हो हो
हो त्यस्तो गर्ने मान्छे अझै उहाँले हाम्रो खसारेबाट उहाँले नेतृत्व गर्नुहुन्छ र उहाँ त्यो सम्भव छैन नि त।
हो
तिनीहरूको बारेमा बहस गर्नु हुँदैन हेर्नु सर होइन। हाम्रो पार्टी भनेको हिजो जसरी भन्थे राई लिम्बू भन्थे, यो सीमित एउटा पूर्वको पार्टी भन्थे, अब त्यो तपाईँ हामीले त्यहाँबाट माथि उठ्नुपर्छ। अब पश्चिममा हाम्रो दार्चुलामा पुल बन्दैछ, अब हामी सिङ्गो यो देशका हरेक डायमन्डहरूको जमात खडा गरेर श्रमदाताहरू खडा गरेर फरक किसिमको पार्टी, जस्तै हाम्रो पार्टीको अध्यक्षज्यूले भन्नुहुन्छ नि, हाम्रो पार्टीको मा पनि हर्कवादमा पनि लेखिया छ नि त, हामी प्रकृति जस्तो बन्न सक्नुपर्छ, कसैलाई पनि विभेद नगर्ने, हामी संस्कृति जस्तो बन्न सक्नुपर्छ, सबैलाई आफ्नो ठान्ने, हामी प्रविधि जस्तो बन्न सक्नुपर्छ, जीवनलाई सहज पुर्याउने भन्ने कुरा छ नि त। हो यो कुराहरूले हामीले गर्नुपर्छ। फेरि म तपाईँहरू मार्फत सन्देश के दिन चाहन्छु भने पूर्वको जनता, पूर्वको श्रमदाताहरू अहिले एउटा उदाहरणको लागि सुरुवात गर्नको लागि पश्चिममा गएर पुल बनाए दार्चुलामा, लट्ठा बोके, के हरेक ठाउँमा पूर्वका मान्छे र ती अहिलेका ती श्रमदाताहरू मात्रै उताको हुम्ला पनि त्यहीँ पुग्ने श्रम गर्न, दार्चुला पनि त्यहीँ पुग्ने, भोलि कुनै बैतोडी भयो त्यहीँ पुग्ने भन्ने कुरा हुँदैन नि त। त्यही ठाउँका श्रमदातालाई उठान गर्न सक्नु पर्यो होइन त, अनि पार्टी बन्छ नि त होइन र। अब हामीले के गर्न सक्नुपर्छ भने पार्टीले निर्णय गर्नुपर्छ, दार्चुलामा पुल बन्यो, अब के कहाँ बनाउँछ पश्चिमको कुनै ठाउँमा भनेपछि त्यही ठाउँका जनतालाई उजागर गरेर यहाँको नेतृत्वहरूको कमानमा त्यही ठाउँका जनतालाई उजागर गरेर त्यही ठाउँको जनतालाई श्रमदान गर्न सिकाउनुपर्छ, त्यही ठाउँको जनतालाई लिन सक्नुपर्छ, त्यही ठाउँको जनतालाई उठाउन सक्नुपर्छ, अनि मात्रै हामी श्रमदाता र श्रमदान र हाम्रो श्रम संस्कृति पार्टी एक नम्बर बन्छ होइन त हजुर? स्पष्ट हो नि त होइन? हो हामीले आज हेर्नु नि, आज जसरी भरम छडिराखेका छन्, हाम्रो पार्टी भनेको सीमित एउटा वर्गको पार्टी हो, एउटा राई लिम्बूको पार्टी हो, हर कुरामा राई लिम्बू नै अगाडि हुन्छन् भनेर जुन छ नि होइन, त्यो त छैन नि त। हामीले एउटा समावेशी हिसाबमा, हामीले एउटा नेतृत्वको हिसाबमा आज हरेकलाई प्रधानमन्त्री बन्न सक्ने, के हर्क साम्पाङ प्रधानमन्त्री बन्न नसक्ने हो र? के बन्न सक्ने हैसियत छैन र? त्यो छैन र? हो त्यसको लागि हामीले पूर्व पश्चिम जहाँसुकै पनि हामीले प्रभाव पारेर हर्कराज साम्पाङले सुरुवात गरेको यो श्रमदानलाई हामीले देशभरि फैलाउनुपर्छ। यीहरू झिना मुसिनाको बारेमा सामाजिक सञ्जाललाई दूषित बनाउनु पर्ने आवश्यक छैन के।
झिना मसिना। ओके, यता हाम्रो राजन ठकुरी जीसँग आएँ।
अनि
तपाईँ त बुढा नीलकण्ठ नगरपालिकाको संयोजक कि अध्यक्ष के हुनु?
हजुर हजुर, अध्यक्ष।
बुढा नीलकण्ठ नगरपालिकाको श्रमशक्ति पार्टीको तर्फबाट अध्यक्ष हुनुहुन्छ अहिले होइन। अब मैले अघि महेन्द्रजीलाई पनि त्यही सोधेँ मैले होइन। अब यी यस्ता पात्रहरू होइन आउँछन् क्षणिक स्वार्थ बोकेर अनि फेरि छोडेर जान्छन् भन्ने भनिरहँदाखेरि अहिले बुझ्ने पनि त्यति बुझिरहेका छन् है। त्यसरी नै तपाईँहरूलाई चाहिँ, तपाईँहरू मात्रै नै यी सबै तमाम श्रमदाता थुप्रै अरूहरूलाई पनि होइन, तपाईँहरू क्षणिक हो कि यो पार्टीको लागि भनेर शङ्का गर्न थाले क्या अब त मान्छेले, नरनाथ गौतम, भरत तिवारी जस्ता पात्रले गर्दाखेरि।
हामी भनेको अब म भनेको कस्तो भन्दाखेरि हजुरको गणतन्त्रदेखि लागेर हिँडेको मान्छे, एमालेको चाहिँ नि झोले बनियो, मनमोहनलाई सहित बोकेर हिँडियो, त्यसपछि रक्षा मन्त्री ईश्वर पोखरेललाई बोकेर हिँडियो।
हजुर हो,
पछिल्लो चरणमा अन्तिम अन्तिम चरणमा आइसकेपछि यिनीहरूका धेरै नराम्रा जस्तो ट्याङ्की काण्डदेखि लिएर हरेक दुनियाँ दिवाना थाहा भयो। थाहा भइसकेपछि अब एउटा सदस्यको टिकट, एउटा अध्यक्षको, वडा अध्यक्षको टिकटको लागि पैसाको चलखेल हुन थाल्यो र मसँग पनि पैसा मागियो। यस्तै यस्तै विविध कारणले गर्दाखेरि यो पार्टी ठिक छैन भन्ने भइसकेपछि म चुपचाप लाएर बसेँ। बसिसकेपछि अब कता जाउँ कता जाउँ भयो। मैले चाहिँ नि हाम्रो यो श्रम संस्कृति पार्टीको चाहिँ नि हर्क साम्पाङको चाहिँ नि फेसबुक आइडीहरू हेरिरहेको थिएँ। हेर्दै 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 जाँदाखेरि अनि देशमा चाहिँ नि माटो नचलाइकन कुनै पनि उत्पादन हुँदैन, हामी माटोबाटै जन्मेर माटोमै बित्छौँ भन्ने हरेक कुराहरू सोचेर म माटोमा सम्मिलित भएर अहिले नगर कमिटीको चाहिँ नि अध्यक्ष भएँ। र अब अहिले नगर कमिटीको वडा 13वटा वडा छ, 13वटा वडालाई हामीले श्रम गर्न सिकाउनुपर्छ र साथसाथै हामीले चाहिँ नि अब कुनै पनि जातित्वलाई नगाँसिकन हामी नेपाली हो, हामीले श्रम गर्नुपर्छ, हामीले श्रमबाट उत्पादन गर्नुपर्छ, हामी त्यसै त्यो गरिसकेपछि हामी भोकै मर्दैनौँ भन्ने एउटा सन्देश दिन चाहन्छौँ। र अब 13वटा वडामा चाहिँ हामीले सङ्गठन विस्तार गरेर
तर खै त होइन श्रमदान होइन पछि जति जोडिएका छन् नेता पल्टिने मात्रै छन् होइन, श्रमदानमा आउँदैनन् होइन। तपाईँको म केन्द्रीय सदस्य हुँ, म फल्ना प्रदेश कमिटीको सदस्य हो, म फल्ना कमिटीको अध्यक्ष हो भनेर चाहिँ नाक ठुलो बनाएर बस्नेहरू छन्, तर श्रमदानमा आउँदैनन् क्या।
हो त्यस्ता होलान्, त्यसलाई हामीले मूल्याङ्कन गर्छौँ कि हामीले अहिले पनि हामीले यो डायरी टिपेर बसिरहेछौँ, को आए को आएन, फोन नम्बरसहित सबैले अघिल्लो हप्तामा को आए आएन, अहिलेको हप्तामा को आए आएन, हामीले मूल्याङ्कन गर्नेछौँ।
त्यस्ता पनि त छन् त पात्रहरू। के छ त्यो डायरीमा चाहिँ?
र त्यसपछि हामीले यो पद ऊ पद भन्दा पनि हामी श्रम गर्ने हो। हामीलाई भोलिका दिनमा ल नगर कमिटीको चाहिँ नि अध्यक्ष मलाई दिनुभएको छ, अहिले भोलि मैले नराम्रो काम गरेँ भने मलाई बाइपास गर्न सक्नुहुन्छ र अरूलाई ह्यान्डलिङ गर्न सक्नुहुन्छ।
अब तपाईँ पनि त फेरि भोलि गएर स्थानीय चुनावमा टिकट पाउनु भएन भने तपाईँ पनि त पार्टी छोड्ने होला।
होइन, हामी त्यस्तो हुँदैनौँ। त्यस्तो हो भनेदेखि मैले एमालेमा पनि कतिसम्म चाहिँ मैले टिकटै पाएन, तर मैले छोडिनँ।
ए अँ ए अँ
र त्यो नछोड्नुको कारण के भन्दाखेरि राम्रो थियो होला भन्ने हिसाबले चाहिँ नि छोडिनँ। पछि नराम्रो रहेछ यो पार्टी पनि, काङ्ग्रेस पनि यस्तो रहेछ, माओवादी अब झन् आतङ्ककारी नै घोषित भइसकेको थियो।
ए अँ
हरेक हिसाबले गर्दाखेरि अब यो श्रम संस्कृति पार्टी चाहिँ नि राम्रो छ। यसले चाहिँ नि धरानमा खानेपानीदेखि लिएर पार्कदेखि लिएर पश्चिममा चाहिँ नि झोलुङ्गे पुलदेखि लिएर काठमाडौँमा चाहिँ नि बागमती सरसफाइदेखि लिएर हरेक कुराहरूको कुरा उठान भयो। र हाम्रो अध्यक्षज्यूले चाहिँ नि संसद भवनमा पनि एक्लो व्यक्तिले सरी बालेनलाई ल्याउने कि मलाई निकाल्ने त भनेर त्यस्तो त्यस्तो कुराहरू अडिग कुराहरू गर्नुभयो। उहाँ जस्तो हिम्मतदार मान्छे नेपालमा कोही पनि जन्मिनु भएको छैन। अब अहिलेको प्रधानमन्त्री भनेको लुकेर हिँड्ने के
भनेपछि हर्क साम्पाङ जस्तो हिम्मतिलो मान्छे कोही जन्मेको छैन तपाईँको नजरमा।
छैन। हजुर, मेरो मात्र होइन, अहिले अब धेरै मान्छेको नजरमा त्यो भइसकेको छ। मैले बाहिर बाहिर सुनिएको छु क्या, बाहिर बाहिर मैले अरूको जस्तो चिया पसलहरूमा हामी ग्यादरिङ हुन्छौँ, चिया पसलमा त्यहाँ कुरा सुन्छौँ। त्यसले गर्दाखेरि अब अहिले हर्क साम्पाङ धेरै हाइलाइटमा पुगिसक्नुभयो। अब भावी प्रधानमन्त्री पनि हर्क साम्पाङ नै हुनुहुन्छ भन्ने कुरो मैले विश्वस्त लिएको छु, विश्वस्त रूपमा लिएको छु। अब हामीले अब काठमाडौँ भ्यालीभरिकै नगर कमिटीले अब नगरमा चाहिँ नि वडा वडा छिरेर हामीले सङ्गठन विस्तार गरेर हामीले श्रमदान गराउनु लगाएर के गरेर हुन्छ कसरी हुन्छ हामीले काठमाडौँ भ्याली नै श्रम संस्कृति पार्टी जिन्दाबाद भन्न चाहन्छौँ हामी। हर्क साम्पाङलाई अगाडि राखेर र्याली हिँडेर काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लाबाट चाहिँ नि हामीले हर्क साम्पाङ जिन्दाबाद भनेर प्रधानमन्त्रीको रूपमा हामीले हेर्न चाहन्छौँ।
अब म अन्त्यतिर पनि छु होइन, अन्त्यमा यी यस्ता नरनाथ जस्ता पात्रहरूलाई के भन्नुहुन्छ त?
नरनाथ एउटा त्यो एउटा प्रवृत्ति बन्न सक्छ क्या।
होइन,
नरनाथ एउटा व्यक्ति होइन, तर त्यो प्रवृत्ति बन्न सक्छ, भोलि गएर अरू पनि हुनसक्छ त्यस्ता प्रवृत्तिहरूलाई, त्यस्ता पात्रहरूलाई।
अब हामीले उहाँहरू जस्ता खुरापाती मान्छेहरूको कुरा गरेर बयान गरेर साध्यै छैन कि। किन भन्दाखेरि एउटा खल्तीमा भर्न पाए बस्ने, खल्तीमा भर्न नपाए निस्केर जाने, त्यस्ता मान्छेहरूको, त्यस्ता खुरापाती मान्छेहरूको चाहिँ नि बयान गरेर कुरा गरेर साध्य छैन। त्यो गर्नु भनेको हाम्रो टाइम वेस्ट गर्नु हो। हामी श्रमदाता हो, हामीले श्रम गर्नुपर्छ। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
हजुर हजुर, महेन्द्रजी तपाईँ चाहिँ अब अन्तिममा के भन्नुहुन्छ त यी त्यस्ता
धन्यवाद।
अन्तिममा के हो सुन्नु नि, के हो भनेपछि हर्कराज साम्पाङ भनेको न एक वर्ग, एउटा जातको न एउटा धर्मको मान्छे अब हुनु भएन के, होइन त?
पात्रहरूलाई? अलिक नजिक आइदिनुहोस् न। हो
उहाँ त के भने चाहिँ उहाँ भन्नुहुन्छ नि, म राईको समाजमा गएँ मलाई राई सम्झनुहोस्, म शेर्पाको समाजमा गएँ मलाई शेर्पा सम्झनुहोस्, म ब्राह्मण ठकुरीहरूको समाजमा गएँ मलाई ब्राह्मण ठकुरी सम्झनुहोस्, मलाई क्षेत्रीयहरूको समाजमा गएँ क्षेत्रीय बुढा सम्झनुहोस्, मलाई शेर्पा लिम्बूमा गए लिम्बू सम्झनुहोस् भनिसक्नु भएको छ नि त, होइन?
हो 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 हो
यहाँ नरनाथ गौतमको कुरा छोड्नुहोस्, जो अहिले धरानका ती जो अहिले म स्वतन्त्रबाट मेयर लड्छु भनिराख्नु भएको छ नि त, होइन? एकजना राई के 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 हो, उहाँ त कुनै गौतम होइनन् नि, हुन्न होइन न, उहाँ नै सुन्नु नि, उहाँ त गौतम होइन नि त, होइन त?
को को निना चन्द्र राई। हो होइन, मैले पक्कै होइन, राई हो उहाँ त।
हो राई हो नि त, होइन? फेरि म हरेक दिन काठमाडौँका गल्ली हो, सुन्नु नि, म हरेक दिन
निना चन्द्र राई, राखी नेवाङ भन्ने तपाईँ यता ओखलढुङ्गाको होइन होइन।
काठमाडौँको गल्ली गल्लीमा जान्छु। ती राई लिम्बूहरूले पनि अथवा मगरहरूले पनि, यी शेर्पाहरूले पनि हर्कराज साम्पाङका केही कामहरू राम्रा होइनन् भनेर उनको विरुद्धमा पनि बोलिराखेका छन्। यहाँ त के राई लिम्बूसँग ब्राह्मण क्षेत्रीसँग होइन, को जो यो श्रमदानप्रतिको विरोध गर्छ, जो हर्कवादको विरोध गर्छ, जो श्रमदानलाई सिद्ध्याउन खोज्छ, जसले परिवर्तनलाई रोक्न खोज्छ, त्यो देशका भाइरस हुन्, यो देशका बेइमानी हुन्। तिनीहरूको विरुद्धमा हामी सिङ्गो मान्छेहरू लाग्नुपर्छ।
भनेपछि नरनाथ चाहे नरनाथ नहोस् किन नहोस्, चाहे भरत तिवारी किन नहोस्, चाहे निना चन्द्र किन नहोस्, होइन, चाहे अरू किन नहोस्, ती त्यस्ता पात्रहरू भाइरस हुन्।
जोसुकै होस्, जोसुकै होस्, हामी यो छौँ नि, हामी छौँ नि, हामी भनेको सीमित हरेक शनिबार यहाँ आएर एउटा झाडी मात्रै सभा गर्ने मान्छे होइन।
हो
हामी भनेको एउटा फोहोर टिप्ने मान्छे मात्रै होइन। भोलि पश्चिमका हरेक जनताको सपना साकार पुरा गर्नको लागि पश्चिमका गाउँ बस्ती बस्ती टोल टोलमा हर्कराज साम्पाङ जस्ता मान्छे जीवित बनाएर हर्कराज साम्पाङलाई यो देशको प्रधानमन्त्री बनाउन सक्ने हिम्मत र आँट र हैसियत राखेका देशप्रति, राष्ट्रप्रति, समाजप्रतिका हामी निष्ठावान मान्छे हौँ भन्नुभयो नै। त्यस कारणले हामीलाई अब आजभन्दा पछाडि यी के अरे नरनाथ, यी भरत तिवारीहरूसँग यिनीहरूको बारेमा बहस गर्नु पर्दैन।
निना चन्द्र राई
भोलि हामी पनि त पार्टीमा पनि आइसके त पार्टीमा भएका पनि त अन्तरसङ्घर्षको बारेमा बहस गर्न मिल्छ नि, के मिल्दैन र?
हो, मिल्छ पक्कै।
पार्टीमा भएका कुनै कमी कमजोरी भए त तर्क वितर्क गर्न मिल्यो नि त। पार्टीभित्र भएका केही त्यस्ता त्यस्ता भए त हामी पनि त बोल्छौँ नि, बोल्दैनौँ र? यो त हाम्रो साझा चौतारो बनिसक्यो। यो देश निर्माण गर्ने यो युग श्रमदान मार्फत यो देश बनाउने एउटा युग बनिसकेपछि यहाँ कुनै बामन क्षेत्रीको न ठकुरीको न राई लिम्बू होइन कि सिङ्गो श्रमदान र श्रमदाता र हर्कवादका विषयमा बहस हुनुपर्छ। हर्कवाद भनेको कर्णाली बिनाको हर्कवाद पूर्ण हुन सक्दैन, सुदूरपश्चिम बिनाको हर्कवाद सफल हुन सक्दैन, मधेस बिनाको हर्कवाद सफल हुन सक्दैन, अथवा लुम्बिनी बिनाको हाम्रा हरेक प्रदेश हरेक ठाउँ ठाउँका हरेक जात वर्ण 36 जाति बिनाको हर्कवाद सफल हुन सक्दैन।
हो
हर्कवाद भनेको सीमित नेपालको लागि मात्रै होइन। भोलि नेपालमा हर्कवाद साँच्चीकै स्थापित भयो भने संसारका ठुल्ठुला विश्वविद्यालयमा हर्कवादका विषयमा छलफल हुन्छ। त्यस कारणले हामीले यसलाई ठुलो रूपमा लिनुपर्छ भन्न चाहन्छु।
हस्, thank you दुवैजनालाई।
र अन्तिममा कर्णालीको जनता तयार हुनुहोस्, हुम्लाको जनता तयार हुनुहोस्, होइन?